एउटा मानवले गर्ने कर्तव्य, मानवले गर्ने कर्म कहिलेकाहीँ आफ्ना लागि हामी मानवले गर्ने कर्मभन्दा पनि बाहिर या ती सीमारेखाहरू पार त गरिरहेका छैनौँ। आत्मसमीक्षा र मन्थन गरौँ। मन्थन र छलफल गरिसके पछाडि एउटा निष्कर्ष निस्किन्छ, म किन जन्मेँ र म के का निम्ति जन्मेँ, म के गर्दैछु, मैले के गर्दा भोलि इतिहासमा सधैँभरि हाम्रा सन्ततिहरूले हामीलाई सम्झिनेछन्। म यो आग्रहका साथ के आग्रह गर्न चाहन्छु भने महाराज श्रीले नेपाल माताको विशाल मूर्ति बनाउनका निम्ति जुन अगुवाई र नेतृत्व गरिरहनु भएको छ, त्यो अगुवाई र नेतृत्वमा भीमदत्त नगरवासीहरू सबैको सहयोग रहनेछ।
खुट्टा छोड्ने।
आवश्यक हरेक ठाउँहरूमा हाम्रो उपस्थिति रहनेछ।
छोडेका हो भ्या पनि बनाएको हस्पिटल।
म भीमदत्त नगरवासीहरूका तर्फबाट त्यो प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। यद्यपि आफ्नो यात्रा प्रारम्भ गर्दा यो मुलुकमा 75वटा जिल्ला थिए। हामी नयाँ नेपाल बनाउँदैछौँ। नयाँ नेपाल बनाउने क्रममा महाराज श्रीको यात्रा समापनको दिशातिर अगाडि बढेको बेला हामी यो मुलुकमा 77 जिल्लाको रूपमा हामी पाइरहेका छौँ। यसमा मूल आयोजक समिति, त्यसको तयारी समितिका बीचमा छलफल हुनेछ। छलफलबाट एउटा निष्कर्ष निकाल्नु हुनेछ। यद्यपि हामी 77 जिल्लामा छौँ। मैले विनम्रताका साथ आग्रह गरेँ, मैले यति बोल्दा पुग्छ यो विषय। यहाँको प्राचीन भाषा, सभ्यता, इतिहास गाउँघरतिर हाम्रा पुर्खाहरूले अर्ती उपदेशका भरमा हामीसँग जे दिए त्यो छ। जसले पाएन आफ्नो इतिहास बिर्सिसकेका छौँ। खोजी गऱ्यौँ भने व्यक्तिगत इतिहास मात्र होइन, यो समाजको समग्र ठाउँको इतिहास पुनर्लेखन, पुनर्व्यवस्थित र समाजले इतिहासले गरेको अन्यायलाई को क्षतिपूर्ति सहित अब अलिकता हामी पुर्खाहरूले गर्न नसकेको अधुरो कामका निम्ति हामी प्रयत्न गर्नुपर्छ र लाग्नुपर्छ भन्ने मैले आग्रह गर्न चाहन्छु। अस्ति मात्रै विश्वविद्यालय, सुदूरपश्चिम विश्वविद्यालयको सिनेट सम्पन्न भएको छ। त्यो सिनेटमा हामीले बहस गऱ्यौँ, छलफल गऱ्यौँ, हामीले इतिहास पढ्यौँ, केवल उपत्यकाको इतिहास पढ्यौँ, केही राजा महाराजाहरूका कुरा मात्र सुन्यौँ, केही भाषा र केही संस्कृतिका कुरा मात्र भन्यौँ। हामीले सुदूरपश्चिमको यो 7 नम्बर प्रदेशको हाम्रो डोटेली संस्कृतिको, हाम्रो थारूको संस्कृतिको, हाम्रा राणा चौधरीहरूको संस्कृतिको समग्रमा भन्दा यहाँ रहेका राउटा कुसिन्डा हुन्, सबैको संस्कृतिलाई हामीले विश्व सामु त पुर्याउने कता हो कता नेपाल राष्ट्रलाई पनि चिनाउन सकेका छैनौँ। त्यसकारणले एकचोटि फेरि विश्वविद्यालयभित्र छलफल हुनु जरुरी छ। भाषा साहित्यको संकाय खोलिनु जरुरी छ। यो हामीले अस्ति सिनेटमा कुरा राखेका छौँ। मैले विनम्रताका साथ आग्रह गर्न चाहन्छु, जगद्गुरु जस्तो महान पुरुष लगायत हामी सबै यो ठाउँको धार्मिक र पर्यटक क्षेत्रहरूका बारेमा जसरी अध्ययन अनुसन्धान भइरहेको छ, त्यो अध्ययन अनुसन्धानका निम्ति हामी विनम्रताका साथ आग्रह गर्न चाहन्छौँ, जोसँग जे छ त्यो कुराको स्रोतहरू दिउँ। व्याख्या हाम्रो कम भयो। म कहिलेकाहीँ भन्ने गर्छु, योग र आयुर्वेदिक हाम्रो जीवन पद्धति थियो। हामीसँग ठुला ठुला अस्पतालहरू थिएनन्। हाम्रा गाउँघरमा हामीसँग वैद्यहरू या जडीबुटीको बारेमा जान्नेहरू या त्यो बारेमा योगका बारेमा हाम्रा पुर्खाहरूले अपनाएको जीवन पद्धति आज कता कता हरायो। हामी कौटिल्यका कुरा गर्दैनौँ, हामी चाणक्यका कुरा गर्दैनौँ, हामी सँग रहेको ज्योतिष शास्त्रको कुरा गर्दैनौँ, चन्द्रग्रहको कुरा टेलिभिजनले भन्यो भने थाहा पाउँछौँ, तर हाम्रो पात्रो ज्योतिषी पात्रोले कति मिनट कति सेकेन्डमा लाग्छ भन्ने त्यो हाम्रो विज्ञानको बारेमा हामी कुरा गर्दैनौँ। हामी महाभारतका वायुयानका कुरा गर्दैनौँ। त्यस कारणले यो हराएको लुकेको इतिहासलाई स्वाभाविक रूपले पश्चिमा मुलुकहरूले यान्त्रिकीकरण गरे, त्यसलाई राम्रो ढङ्गले उनीहरूले प्रयोगमा ल्याए। आज विश्वका सामु आज प्लेन उडिरहेका छन् र उहिले हाम्रा वायुयानहरू उड्दाखेरि त्यसको हामी किताबमा मात्र अध्ययन गरिरहेका छौँ। मैले विनम्रताका साथ आग्रह गर्न चाहन्छु, पछिल्लो दिनमा पतञ्जलि योगका माध्यमबाट जुन बाबा रामदेवले यति बेला बाबा रामदेवले यति बेला विश्वभरि संसारभरि चिनाउनु भयो। त्यसमा मलाई लाग्छ आयुर्वेदिकको सन्दर्भमा पाल्पामा जन्मिनु भएका बालकृष्णले जुन योगदान पुर्याइरहनु भएको छ त्यो योगदान हामीले दिन सक्यौँ भने हाम्रा गाउँघरतिर तमाम जडीबुटीहरू छन्, तमाम औषधिहरू छन्, तमाम योग र त्यो कुरा छन्। त्यसकारण भीमदत्त नगरपालिकाको विनम्रता साथ आग्रह गर्न चाहन्छु, हामी अब माध्यमिक तहसम्मको शिक्षाको पाठ्यक्रमको जिम्मेवारी आएको हुनाले भीमदत्त नगरपालिकाका सबै विद्यालयहरूमा योग र आयुर्वेदको काम प्रारम्भ हुनेछ। यो कुराका निम्ति भम्केनी धामकामा पनि हामी छलफल चलिरहेको छौँ। गुरुको संरक्षकत्वमा यो अभियान अगाडि चलाउन चाहन्छु। अरू नगरपालिकाहरूसँग सहकार्य गर्नका निम्ति मैले आह्वान गर्दै हामी त गोदावरीसम्मको यात्राको पनि परिकल्पना गरिरहेका छौँ, बाटोको परिकल्पना गरिरहेका छौँ। तर म नगर प्रमुखको हिसाबले मैले मेरो सीमाभित्र मात्रै कुरा गर्नुपर्ने हुन्छ। त्यस कारणले अस्ति मात्रै हामीले एउटा सुरुवात गरेका छौँ कि रौटेलादेखि बर्मदेवसम्मको जैविक धार्मिक पर्यटन मार्ग हामी यो बीचमा अगाडि बढाउन चाहन्छौँ, पुरा गर्न चाहन्छौँ। सूर्य फेदमा रहेका तमाम धार्मिक ऐतिहासिक स्थलहरूको हामी संरक्षण र प्रबन्धन गर्न चाहन्छौँ र विकास र विस्तार गर्न चाहन्छौँ। हामी बर्मदेवदेखि त्रिशुली पुग्ने योजना पनि बनाउँदैछौँ। त्रिशुलीसम्म हामी त्यो बाटो पूर्वाधार बनाउनका निम्ति हामी अगाडि बढ्न चाहन्छौँ। र सँगसँगै महाकालीमा अन्त्येष्टि घाटसँगै सांस्कृतिक सवालहरूलाई जोडेर हामी त्यसको व्यवस्थापन गरेर त्यहाँ हामी अन्त्येष्टि घाट सँगसँगै अरू हाम्रा परम्परागत सांस्कृतिक कार्यहरू, धार्मिक काम कार्यहरू सम्पन्न गर्नका निम्ति महाकाली तीरमा हामी व्यवस्थित ढङ्गको एउटा भौतिक पूर्वाधारका निम्ति हामी अगाडि बढ्न खोज्दैछौँ। मैले त गुरुजी जस्तो अरू ठाउँमा पनि आह्वान गर्दैछु, एउटा सपना देख्दैछु, कति वर्षमा हुन्छ थाहा छैन, दिउँसो देखेको कुरा हो। ठुलो भव्य महाकाली मन्दिर बनाउने हो कि महाकाली तीरमा। कहिलेकाहीँ हामी जान्छौँ कि दिल्लीतिर जाँदा अक्षरधाम मन्दिर ठुलो बन्न सक्छ भने महाकाली तीरमा बनाउन सक्छौँ कि सक्दैनौँ, छलफलको विषयवस्तु हुन सक्छ। यद्यपि कार्ययोजनाका निम्ति हामी सामूहिक रूपले अध्ययन गरेर अगाडि बढाउँला। अन्तमा भम्केनी धामको विकासलाई सबै मार्गसँग जोड्ने, झिलमिलासँग जोड्ने, विष्णुधामसँग जोड्नुपर्छ। बाह्रकुण्डा हुँदै हामी रौटेलासम्म जोड्न चाहन्छौँ र रौटेलाबाट बेदकोट जाने, बेदकोटबाट हामी कृष्णपुर हुँदै गोदावरीसम्म जाने कुराहरूको छ। अरू नगरपालिकासँग सहकार्य गर्ने कुराका लागि हामी छलफल गर्दैछौँ। र कञ्चनपुर कुण्डका बारेमा अस्ति मैले कच्ची रूपमा बनेको देखेँ। भीमदत्त नगरपालिकाको तर्फबाट केही प्रतिबद्धता गरेर आएको छु। अर्को साल पक्की हुन्छ, अर्को साल त्यो एउटा संरचना, यद्यपि आस्था र विश्वासका हिसाबले हामी जे छ त्योमा गर्ने हो, पुष्पम पत्रम भन्ने हुन्छ। तर भीमदत्त नगरले कञ्चनपुरको त्यो एउटा अस्थायी रूपमा छ भन्नुभएको छ उहाँका साथीहरूले, त्यो हामी कञ्चनपुरको कुण्डलाई पुरा गर्छौँ। बाँकी भौतिक पूर्वाधार लगायत त्यहाँ आवश्यक पर्ने यो महास्थान जो राष्ट्रभक्ति र देशभक्तिका निम्ति हामी अभियान चलाउँदैछौँ, यसमा भीमदत्त नगरपालिकाको हरेक हिसाबले सहयोग रहनेछ। र मैले विनम्रताका साथ आग्रह गर्न चाहन्छु, गुरु महाराज लगायत उहाँसँग आउनुभएका सबैको स्वागत गर्दै भोलि यो महाअनुष्ठान महायज्ञ सम्पन्न हुन्जेलसम्म भीमदत्त नगरमा सबैको सुखद बसाइ होस्। अब आउने पाहुनाहरूको पनि हामी भव्य स्वागत गरौँ। सबै धर्मसँग, संस्कृतिसँग, हामी प्रकृतिसँग र सँगसँगै पर्यटनसँग जोडेर अगाडि बढौँ। यो व्यवस्थापनका निम्ति सबै अगाडि जुट्नुहुनेछ र भीमदत्त नगरपालिकाको तर्फबाट सबै सवालमा यहाँहरूसँग सहकार्य हुनेछ। अन्तमा महाराजश्रीलाई पुनः पुनः नमन गर्दै स्वागत गर्दै बिदा हुन्छु। धन्यवाद।
निम्बार्काचार्य जगद्गुरु भए, मध्वाचार्य भए, आदि जगद्गुरु शङ्कराचार्य भए, वल्लभाचार्य भए, रामानुजाचार्य भए, रामानन्दी भए। यी जगद्गुरुहरूले विभिन्न किसिमका सिद्धान्तहरू प्रतिपादित गरे। कसैले द्वैत, कसैले अद्वैत, कसैले द्वैताद्वैत, कसैले विशिष्ट द्वैत, कसैले शुद्धाद्वैत। यसरी वैदिक सनातन धर्ममा नयाँ सिद्धान्त प्रतिपादन जसले काशी विद्वत सभासँग शास्त्रार्थ गरेर पाइने यो उपाधिलाई हामी नेपालीहरूले खासै सम्झिन सकेका छैनौँ। अहिले पनि जगद्गुरु महाराज श्री जगद्गुरु भएपछि जसरी भारतमा आदि जगद्गुरु शङ्कराचार्यले चारवटा जगद्गुरु पीठहरूको स्थापना गर्नुभयो, त्यसै गरी नेपालमा पनि जगद्गुरु महाराजश्रीले चारवटा जगद्गुरु पीठहरू स्थापना गर्नुभएको छ। त्यसमध्ये पूर्वको चतराधाम बराह क्षेत्र सुनसरी जिल्लामा कौशिकी नदीको तटमा, जहाँ 2071 सालमा महाकुम्भको आयोजना गरियो, महाराजश्री स्वयंको खोजबाट भारतको नासिक, उज्जैन, हरिद्वार र प्रयागमा मात्र हुने कुम्भ नेपालमा पनि हुन सक्छ। कुम्भको तर्को पिण्ड बनाएर पिण्डेश्वरको रूपमा स्थापना गरेको कोशीको तट दुनियाँको सबभन्दा उत्तम तीर्थको लागि उपयुक्त हो भन्ने प्रमाणका आधारमा महाराजले कुम्भको आयोजना गर्नुभयो। एउटा जगद्गुरु पीठ थियो। दोस्रो जगद्गुरु पीठ गण्डक क्षेत्रको लागि मुस्ताङ जिल्लाको जोमसोममा, जसको जगद्गुरु पीठको निर्माण कार्य भर्खरै सम्पन्न भएको छ। तेस्रो जगद्गुरु पीठ बागमत क्षेत्रको लागि काठमाडौँको शङ्खमूल धाम जगन्नारायण मन्दिर, जो जगद्गुरु महाराजश्री जगद्गुरु भएपछि नेपाल सरकारले सरकारकी निवासको रूपमा उपलब्ध गराएको थियो त्यो। र चौथो हाम्रै यस कञ्चनपुर जिल्लाको भम्किनी धाममा महाकाली शारदा पीठको नामले स्थापित गरिएको छ। जगद्गुरु पीठ स्थापना भएका जिल्लामा समेत जगद्गुरुका सम्बन्धमा थाहा नहुनु यो दुर्भाग्यपूर्ण कुरा हो, यो दुःख लाग्दो कुरा हो। र हामी आफू स्वयंले हिन्दू हुँ भन्ने कुरामा म महाराजश्रीका साथमा भारतको हरियाणा जाने सौभाग्य पाएँ। त्यहाँका एकजना मन्त्री महाराजश्रीको कार्यक्रम लाखौँ मान्छेको प्रवचनको कार्यक्रमको आयोजना गरेको थियो। ती मन्त्रीले मलाई भने, विक्रमजी हेर्नुहोस्, तपाईँहरू भाग्यमानी हुनुहुन्छ, हाम्रो यहाँ अहिले जीवित जगद्गुरु जो पण्डित सभाले शास्त्रार्थद्वारा स्थापित जगद्गुरु जीवित हुनुहुन्न, शङ्कराचार्यहरू छन् र उनको खुट्टाको माटो छुनुको लागि पनि हामीलाई अप्ठ्यारो हुन्छ। तपाईँहरू त नेपाल भाग्यमानी जहाँ जगद्गुरु प्राप्त भएको छ। आज ती जगद्गुरुले नेपाललाई दाहिने पारेर पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मका 75 जिल्ला, चाहे त्यो जोमसोमको थोरमपास होस् मुस्ताङको, चाहे त्यो दार्चुलाको चिर्किट्टे होस्, यस्ता लेखहरू पार गरेर वृद्धहरूका साथमा महाराजश्रीको यात्रा करिब करिब अब सम्पन्न हुँदैछ, भोलि सम्पन्न हुँदैछ। र महाराजश्रीको यात्राका खास गरी चारवटा उद्देश्यहरू थिए। पहिलो उद्देश्य, अहिले विभिन्न कारणले नेपालीहरूका मन टुटेका छन्, नेपालीहरूका मन कुणिएका छन्, नेपाली मन फाटेका छन्। जगद्गुरुको माध्यमबाट फाटेका नेपाली मनहरूलाई एक ठाउँमा जोड्न सकिन्छ कि भन्ने एउटा यात्राको उद्देश्य थियो। अर्को उद्देश्य, हिन्दू धर्मको सर्वोच्च धर्माचार्य भएको नाताले वैदिक सनातन धर्म, जसमा आज चारैतिरबाट आक्रमण छ, खास गरी नेपालमा संविधानबाट धर्म निरपेक्ष संविधान बनेपछि र खास गरी इसाईहरूको बढ्दो प्रकोपको कारणले पनि हिन्दू धर्म, वैदिक सनातन धर्म सङ्कटमा छ। त्यो धर्मको रक्षार्थ, त्यसको उत्थानको लागि पनि महाराजश्रीको यात्रा छ। र तेस्रो, अहिले जसरी भारतका विभिन्न नदीहरू तीर्थका रूपमा स्थापित छन्, यहीँनिर भागीरथी गङ्गाको किनारा किनार तीर्थ छन्, यमुना नदीको किनारा किनार तीर्थ छन्, तर महाकाली, चौलानी, सेती, कर्णाली, भेरी, कोशी, गण्डकी, सप्तकोशी, दुधकोशी, कमला, बिमला जस्ता कयौँ नदीहरू छन्, तर यी नदीहरू पनि त्यही हिमालबाट आएका हुन्, यहाँ तीर्थ हुन सकेका छैनन्। महाराजश्रीले अहिले ती तीर्थहरूको खोजको अभियान अन्तर्गत महाकाली, चौलानी, सेती, कर्णाली जस्ता महान नदीहरू र कौशिकी त महान तीर्थको रूपमा स्थापित भइसकेको छ। महाराजश्रीको तेस्रो लक्ष्य हो भने चौथो लक्ष्य भनेको महाराजश्रीको नेपाल कञ्चनपुर जिल्लाको हाम्रो यो महाकाली तटमा 75 फिट अग्लो नेपाल आमाको अष्टधातुको मूर्ति निर्माण गर्ने, ताकि त्यो मूर्तिमा हरेक नेपालीको 1 रुपियाँभन्दा माथि र घरमा रहेको पुरानो धातुहरू, खेर गएको धातुहरू त्यसमा लगानी हुन सकोस्, हरेक मान्छेको इतिहास त्यो मूर्तिसँग जोडिन सकोस् भन्ने उद्देश्यले पनि महाराजश्रीको यो यात्रा भएको छ। जबकि यो मूर्ति अहिले 25 करोड रुपियाँ जतिमा बनाउने भन्ने कुरो छ, 25 करोड 30 करोडको हाराहारीमा यो मूर्ति बन्छ। महाराजश्रीले विराटनगर, वीरगञ्ज जस्ता, काठमाडौँ जस्ता दुई तिनवटा सहरमा प्रवचन गर्दा त्यत्रो पैसा उड्न सक्थ्यो, तर एउटा सन्तले एउटा हिम्मत गर्यो, एउटा आँट गर्यो, होइन म नेपालीको घर घरमा पुग्छु, हरेक नेपालीको एक एक रुपियाँको लगानी भए पनि त्यो नेपाल आमाको मूर्तिमा, त्यो आफ्नै आमाको मूर्तिमा लगानी गर्छु भन्ने महाराजश्रीको उद्देश्य रहेको छ। र त्यो यात्रा सम्पन्न गरेर महाराजश्री आज यस सुन्दर नगरी महेन्द्रनगरमा हाम्रो भीमदत्त नगरपालिकाले आयोजना गरेको यस भव्य कार्यक्रममा महाराजश्रीलाई अभिनन्दन गर्ने सौभाग्य यो नगरपालिका, यहाँका नगरवासीहरूले प्राप्त गर्नुभएको छ। त म एउटा कुरा, म धेरै लामो समय लिन चाहन्न। महाराजश्रीको आजै ब्रह्मदेव पुग्ने कार्यक्रम छ। हाम्रो यही 22 गतेदेखि द्वादश दिवसीय महायज्ञको आयोजना हुँदैछ। यही 22 गतेदेखि जसरी हाम्रो 72 साल के अरे 71 सालमा भएको यज्ञमा देशभरिका हजारौँ लाखौँ मान्छेले त्यहाँ जसरी श्रद्धा देखाए, त्यसरी नै त्यो यज्ञमा श्रद्धा देखाइदिनको लागि र महाराजश्रीको 29 गतेसम्म त्यहाँ के अरे प्रवचन हुनेछ। त्यसपछि 1 गते देशभरिबाट सङ्कलित 18 करोड बत्ती महाकाली नदीको तटमा जय महाकाली जय गोर्खाली नामले त्यहाँ ती बत्तीहरू प्रज्वलन गर्ने कार्यक्रम रहेको छ। त्यसपछि 2 गते र 3 गते महाराजश्रीको देशभरिकै भ्रमणका सिलसिलामा प्रत्येक जिल्लाबाट विद्वानहरू सहभागी हुनेछन् र ती सहभागी विद्वानहरूले आफ्ना रचनाहरू, ती कविता, गद्य कविता, पद्य कविता, लेख रचना र भाषणको माध्यमबाट महाराजश्रीको यात्राले के त्यो जिल्लामा के पायो, त्यो जिल्लाले त्यो जिल्लामा कस्तो उत्साह आयो, त्यहाँ त्यो जिल्लामा कुन खोज भयो, यस्ता कैयौँ किसिमका खोजहरू भएका छन्। कालिन्चोक भगवतीदेखि लिएर कैयौँ ठाउँको नयाँ नयाँ खोजहरू भएको छ। त्यसको सम्बन्धमा त्यहाँका विद्वानहरूले चर्चा गर्नेछन्। 2 दिन त्यो महासम्मेलन हुनेछ। त्यो सम्मेलनमा पनि सहभागी भइदिनुको लागि म निवेदन गर्न चाहन्छु।
कम्बाक्षं कम्पुकण्ठं श्रुतसुतभमुखं स्वादरेणुं स्तवेणुं श्यामं शान्तं त्रिभङ्गं रविकरवसनं भूषितं वैजयन्त्या वन्दे वृन्दावनस्थं युवतिसद्वृतं ब्रह्मगोपालवेशम्। ऋषिभिः संस्तुतां नित्यं हिन्दुराष्ट्रविभूषितां वैदिकी साधनां भूमिं वन्दे नेपालमातरम्। महाकालीं तथा सेतीं भेरीं कर्णालिमेव च स्नानकाले स्मरन् नित्यं महापातकनाशनम्। सेती भेरी महाकाली गण्डकी कौशिकी अनि पारदक्षिण शुद्ध कर्णाली जति पाप भए पनि। सर्वे भवन्तु सुखिनः सर्वे सन्तु निरामयाः सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःखभाग् जनः। श्रीहरि रक्षतु राष्ट्रम्। तीर्थमय नेपाल आमाको, वैदिक सनातन धर्मको, महाकाली गंगाको, सप्तकर्णाली गंगाको, सप्तगण्डकी गंगाको, सप्तकौशिकी गंगाको, श्री बराह क्षेत्र महातीर्थको, प्राचीन हरिद्वार चतरा धामको, श्री जनकपुर धामको, परम्बा जानकी माताको, राष्ट्रदेव पशुपतिनाथको, श्री शालग्राम क्षेत्रको, श्री वैद्यनाथ क्षेत्रको, श्री मल्लिकार्जुन क्षेत्रको, श्री परशुराम क्षेत्रको, यस पावन भूमिको सम्पूर्ण भक्तजनहरूको, वैदिक सनातन धर्मको, गौ माताको जय जय श्री राधे।